हेलो गाइज, फेरि पनि म अर्को नयाँ भ्लग लिएर आइसकेको छु, हेरेर साथ दिनुहोला।
होइन, एउटा ठाउँमा भाइले मलाई लाँदैछ। कस्तो छ भाइ त्यो ठाउँको बारेमा यसो भनिदिनु पऱ्यो। एकदम राम्रो छ हो।
राम्रै छ।
यहाँनिर हामी देख्न सक्छौँ, हामी यहाँनिर जाँदैछौँ पुरा मास्क सास्क लाएर होइन। अब कोरोना त हटिसकेको हो भनेर भन्छ, तर पनि अब आफ्नो धुलो छ यहाँनिर काठमाडौँ, यसो धुलोबाट बाँच्नको लागि त जानु लगाउनु पऱ्यो होइन। यहाँ एकदम यो ललितपुर जिल्ला पर्छ र यहाँ चाहिँ एकदम बवाल छ गाइज। यहाँनिर यहाँ ठाउँ हेर्दा चाहिँ ठक्कै एकदम गाउँघरको जस्तो छ। यहाँ हेर्न सक्छौँ हामी, यहाँ देख्न सक्छौँ एकदम बवाल छ है। यहाँनिर हामी जाने क्रममा छौँ। अस्ति कहाँसम्म आएको अरे भाइ?
त्यहाँ तल।
यहाँ तल? ल ठिक छ, यता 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 हेर्नु पऱ्यो नि त नि। के छ नि आज गएर के गर्ने प्लान छ त्यहाँनिर, मलाई भनिदिनु पऱ्यो क्या।
त्यहाँ गएर बस्ने।
बस्ने मात्रै? ओ my God, यहाँ भ्युज देख्न सक्छौँ, बवाल रहेछ यार, बवाल, एकदम बवाल छ गाइज। म दामी रहेछ है ठाउँलाई चाहिँ के भन्छ हौ? यो के हो यो?
बाइक।
बाइक हो? चढ्नु मन छ कि छैन?
छ नि।
छ? चढेर ट्राई गर न एकताल, चढेर ट्राई गर न, चढ न चढ। मार्छ अर्काको बाइकमा कहाँ चढेको? किन त मलाई आज यसरी बाटो भुलेको हो भन त? अँ भाइ,
खै अब त्यस्तै
होइन, यो बाटो अस्ति आएको थियो कि थिएन? न डाडी भन त।
यो बाटो त आएको थिएन।
थिएन? अनि किन मलाई ल्यायो बाटो? हँ?
यो बाटो
कताबाट पुगिन्छ छिटो भन, छिटो आज क्या। अब रात पनि पर्न आँटिसक्यो होइन, अहिले डुलेर कता कता जानुपर्ने छ। यो यता उतै हो, यो बाटो फिक्स हो?
हुनसक्छ।
हुनसक्छ बे, फेरि हुनसक्छ भन्दैछ यार यो साथीले। यो भाइलाई त म के गरौँ अब। यता हेर न, तिमीलाई ठ्याक्कै यही बाटो पुग्छ भन्ने ग्यारेन्टी छ कि छैन?
यो बाटो पुग्छ जस्तो लाग्यो, उताबाट चाहिँ आउँदा पुग्थ्यो।
अनि अघि त्यही बाटो लानु पर्दैन?
अनि मैले त्यही बाटो भन्दा भन्दा तपाईँ अगाडि हिँड्नु भइगयो।
त्यो त उकालो भन्यो नि त तिमीले। ल आज ठिकै छ, घुमौँ न त, के छ र। ल है ल है गाइस, यहाँ हेरौँ है, एकदम गाउँ जस्तै छ क्या, तर बवाल छ क्या यो। अब हेर्नु यहाँनिर देख्न सक्छ एकदम खतरा, यहाँनिर तोरीहरू के हो त्यो गाउँ बवाल आएर छ होइन। ठाउँ चाहिँ यस्तो छ है, एकदम बवाल छ बस्नको लागि चाहिँ एकदम दामी छ। कता अरे भाइ चौतारा? लु चौतारा चाहिँ माथि रहेछ, हामी चाहिँ यहाँ आयौँ। अब भाइले मलाई बोकेर लाने भयो है, बोकेर। कता देखाउ त हातले, कुन ठाउँ? त्यता हो, कताबाट जान्छ अब? यहाँ हेर न, यहाँ हेर न भाइ, ठ्याक्कै गाउँ जस्तै लाग्यो यार मलाई यहाँ आउँदा चाहिँ। दामी ठाउँ रहेछ है। अब हामी छिरेको मार्छ होला, कताबाट हो बाटो थाहा छैन, अब यतैबाट जाउँ होला। सागहरू पनि रहेछ बवाल, र टहरो बनाएर बसेको होला सायद होइन। सोध्दै सोध्दै जाउँ, अब पुगिन्छ होला यताबाट पनि है। कराउनु त कराउँदैन होला नि, कराइहाल्यो भने चाहिँ ढाडिदिनुपर्छ ल। किन कराउनु त के कराउँछ र पनि यसो होइन।
सेटिङ मिलाइराखौँ न। अब कराइहाल्यो चाहिँ हामी अरे किन्नु आएको, सागहरू किन्नु आएको भनेर,
के छ सब्जी हेर्नु आएको भनेर भनिदिउँ ल। ल भाइ, ल ठिक छ, दामी छ यार यो त, बवाल छ यो ठाउँ त, मलाई मन पर्यो। पैसा भए त अहिले किनिदिनु जस्तो क्या होइन। अब दामी छ क्या सबै, हावापानी राम्रो, एकदम सुनसान, धेरै भिडमा पनि बस्नु ठिक हुँदैन क्या, यस्तोमा हो क्या बस्ने, घरहरू बनाएर टक्क बस्ने भनेको चाहिँ है। कि भाइ के छ, पछि बिहे गरेर यतै बस्ने हो, पैसा कमायो भने बस्ने हो?
ल ठिक छ यार, यहाँ हेर्नु न बवाल है यहाँभित्र।
खोइ हौ चौतारा त भाइ, कस्तो भिडमा खोइ यो होइन भाइ चौतारा, यो होइन यहाँ माथिको। ओ कहाँ यो उकालो जाउँ, चढौँ चढौँ। हँ अब सक्नु पऱ्यो नि, तिमीले कहाँ ल्यायो, अब कहाँ माथि घुम्नु यार। चौतारा चाहिँ अब यहाँ छ नि, घुमाइले त लु हिँड हिँड, उकालो चढ न यार। दाजु खै को हो, म त चिन्दिनँ यार। उकालो भाइ, उकालो उकालो उकालो, यो बाटो अलिअलि रहेछ, लड्नु चाहिँ नलड है फेरि, ठिक छ। साह्रै खतरा हावा चल्दो रहेछ क्या यो चौतारामा त, आम्मामामा, बाटै छ यार। यो हो नि त गर्मी भएको बेलामा चाहिँ बाफ्रे बवाल छ है। पछाडिको दृश्य यहाँ एउटा अब यो झन्डै लड्यो, यो पिपल के को बोट हो? पिपलको बोट रहेछ।
भ्यू देखिसक्नुहुन्छ, देखिसक्नु भइहाल्यो। एकदम बवाल छ, हावा चाहिँ एकदम खतरा चल्दो रहेछ, कपाल उडाएर है। कस्तो लाग्यो आज? ठिक छ?
दामी छ।
दामी छ? ल ठिक छ। चौतारामा आइपुगेका छौँ र हावा एकदम स्पिड वेगले चलिरहेछ र एकदम रमाइलो रहेछ क्या यहाँ चाहिँ। अब अलिक बिहान र बेलुका चाहिँ ठिक हुन्छ होला है, अहिले दिउँसो पनि ठिकै छ, तर अलिकति दिउँसो चाहिँ अलिकति घाम बढी हुँदो रहेछ, र पनि ठिकै छ। यहाँ साह्रै राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँ। ल, यो ठाउँ चाहिँ आउनै पर्ने रहेछ क्या। यो हाम्रो कोठाबाट चाहिँ अलिक नजिक भएको कारणले गर्दा आउने मौका जुर्यो। तपाईँहरूलाई पनि होइन यो भिडियो हेरेर चाहिँ अब आउन मन लाग्छ भने चाहिँ सिधै मलाई सम्झन सक्नुहुनेछ, म टक्क तपाईँलाई ल्याइदिइहाल्छु होइन। एकदम राम्रो छ, यहाँ देख्न सक्नुहुनेछ, पछाडि पनि बवाल छ। भाइ के छ, यता हेर्नु पऱ्यो नि त।
र फाइनल्ली हाम्रो आजको यो भ्लग यहीँ इन्ड हुन्छ।